चालु आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्ममा नेपाल सरकारले तिर्न बाँकी ऋण 26 खर्ब 76 अर्ब 3 करोड रुपैयाँ पुगेको छ। यो ऋण रकम प्रति व्यक्ति 90,320 रुपैयाँ बराबर हो। यसको अर्थ प्रत्येक नेपालीको टाउकोमा 91,000 ऋण रहेको छ। यो तथ्याङ्क हेर्दा नेपाल ऋणै ऋणमा छ, तर नेपालले विभिन्न अन्तर्राष्ट्रिय ब्याङ्क तथा वित्तीय संस्थामा शेयर लगानी समेत गर्ने गरेको छ। विदेशी संस्थामा सरकारले 11 अर्ब 52 करोड संस्थागत शेयर लगानी गरेको छ। अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयका अनुसार सरकारले बहुराष्ट्रिय तथा क्षेत्रीय वित्तीय संस्थाहरू स्थापना हुँदादेखि त्यस्ता संस्थाहरूसँग सम्झौता गरी शेयर लगानी गर्दै आएको छ। विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, एसियाली पूर्वाधार लगानी ब्याङ्क, सार्क विकास कोष र अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास ब्याङ्कमा सरकारले लगानी गरेको छ। ती संस्थाहरूमा 2080 असारसम्म अवधिसम्म सरकारको 11 अर्ब 52 करोड रुपैयाँ बराबरको शेयर लगानी रहेको छ। सरकारले त्यस्ता निकायमा लगानी गरे पनि यथेष्ट कानूनी व्यवस्था थिएन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानूनमा सरकारले गर्ने शेयर वा ऋण लगानी सम्बन्धमा स्पष्ट एवं विस्तृत व्यवस्था रहेको देखिँदैन भने लगानीका सिद्धान्त र आधारका सम्बन्धमा समेत स्पष्ट नीतिगत व्यवस्था रहेको छैन। सरकारको आन्तरिक स्रोतबाट हुने शेयर वा ऋण लगानी साल बसाली रूपमा विनियोजन ऐनमा शेयर वा ऋण लगानीको विनियोजन गरिएको रकमका आधारमा हुने गरेको छ। बजेट मार्फत हुने यस्ता लगानी व्यवस्थित बनाउन सरकारले शेयर तथा लगानी नीति 2081 जारी गरेको छ। उक्त नीतिमा विदेशमा सरकारले गर्ने लगानीका बारेमा समेत उल्लेख छ। आर्थिक सामाजिक विकासका राष्ट्रिय लक्ष्य हासिल गर्न देहायका क्षेत्र र निकायमा शेयर तथा ऋण लगानी गरिने नीति लिएको छ। उक्त नीति अनुसार सरकारले नेपालभित्र सार्वजनिक निजी साझेदारीको अवधारणा अन्तर्गत कुनै बहुराष्ट्रिय कम्पनीले लगानी गर्न खोजेको राष्ट्रिय प्राथमिकता प्राप्त उद्यममा शेयर लगानी गर्ने, द्विपक्षीय वा क्षेत्रीय सम्झौता अन्तर्गत कुनै व्यावसायिक काम गर्न स्थापित संगठित निकाय भए त्यसमा लगानी गर्ने, नेपाल सदस्य रहेको अन्तर सरकारी बहुराष्ट्रिय निकायमा शेयर लगानी गर्ने उल्लेख छ। बहुराष्ट्रिय निकायदेखि व्यक्तिलाई सिधै ऋण लगानी भने सरकारले नगर्ने नीति लिएको छ। त्यस्तै स्वदेशी वा विदेशी धितोपत्र बजारका लगानी उपकरणहरूमा समेत सरकारले लगानी नगर्ने सरकारले जारी गरेको शेयर तथा लगानी नीतिमा उल्लेख छ। नेपाल सरकारबाट हुने शेयर तथा ऋण लगानीको स्वामित्व नेपाल सरकार अर्थ मन्त्रालयको नाममा कायम गरिएको छ। यसअघि विभिन्न मन्त्रालय, विभाग र कार्यालयको नाममा कायम रहेको शेयर तथा ऋणको स्वामित्व अर्थ मन्त्रालयको नाममा कायम गरिएको छ। नेपाल सदस्य रहेको अन्तर सरकारी बहुराष्ट्रिय निकायमा थप शेयर लगानी गर्न अर्थ मन्त्रालयले सक्नेछ। त्यस्तै नयाँ स्थापना हुने अन्तर सरकारी बहुराष्ट्रिय निकायमा सम्झौताको प्रावधान बमोजिम शेयर लगानी गर्ने द्विपक्षीय वा क्षेत्रीय सम्झौता अन्तर्गत कुनै व्यावसायिक निकाय स्थापना हुँदा वा स्थापित निकायमा सम्झौताको प्रावधान बमोजिम शेयर लगानी गरिने नीति कार्यान्वयनमा ल्याइँदैछ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका उपसचिव मुकुन्द प्रसाद पोखरेलका अनुसार यो नीति कार्यान्वयनको चरणमा रहेको छ। शेयर तथा ऋण लगानी नीति अनुसार नै सरकारले आगामी दिनमा विदेशी ब्याङ्कहरूका साथै सरकारी संस्थानहरूमा लगानी गर्नेछ। नेपालको हालसम्मको कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 50.83% अर्थात् 13 खर्ब 60 अर्ब 46 करोड रुपैयाँ र आन्तरिक ऋणको हिस्सा 49.16% अर्थात् 13 खर्ब 15 अर्ब 57 करोड रुपैयाँ रहेको छ। कुल गृहस्थ उत्पादनमा आन्तरिक ऋणको अनुपात 23.06% र बाह्य ऋणको अनुपात 23.85% हुन आउँछ। सरकारले चालु आर्थिक वर्षका लागि कुल 5 खर्ब 47 अर्ब रुपैयाँ बराबर सार्वजनिक ऋण उठाउने लक्ष्य राखेको थियो, जसमध्ये फागुन मसान्तसम्ममा 3 खर्ब 34 अर्ब 62 करोड रुपैयाँ ऋण प्राप्त भइसकेको कार्यालयले जनाएको छ। वार्षिक लक्ष्यको तुलनामा दोस्रो चौमासिकसम्मको सार्वजनिक ऋण प्राप्ति 61.17% बराबर हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार यो वर्ष 3 खर्ब 30 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य रहेकोमा हालसम्म 81.56% अर्थात् 2 खर्ब 69 अर्ब 15 करोड 42 लाख रुपैयाँ बराबरको आन्तरिक ऋण प्राप्त भइसकेको छ। सार्वजनिक ऋणको साउ ब्याज तिर्न यस वर्ष सरकारले 4 खर्ब 2 अर्ब 85 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो।